एकपछि अर्को गर्दै झन्झन समस्यामा फस्दै रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 5 जिल्ला घुमाएर यसअघि बयान लिएकोमा फेरि 5 जिल्ला घुमाएर मुद्दा दायर गर्न लागि छ। उनका हरेक आर्थिक कारोबारको सूक्ष्म अध्ययन गर्नका लागि गृह मन्त्रालयले प्रहरीलाई निर्देशन दिइसकेको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा समेत सबै जिल्लामा दायर गर्ने तयारी छ। मूल अभियोगमा ठगी मुद्दा मात्र दायर भएकोमा पूरक अभियोगमा भने संगठित अपराध, सम्पत्ति शुद्धिकरणको कसुरमा समेत मुद्दा लगाउन प्रहरीले सिफारिस गरेको छ। मूल अभियोगमा भन्दा पूरक अभियोगमा धेरै कसुर लगाउन लागि यो पहिलो घटना भएको प्रहरीका अधिकारीहरूले बताएका छन्। यसले पनि रवि लामिछानेमाथिको अनुसन्धान राजनीतिक प्रतिशोधका आधारमा अघि बढेको रासपाका नेताहरूले आरोप लगाएका छन्। सरकार केवल लामिछानेको पछि मात्रै किन यसरी लागिरहेको छ? संसदीय विशेष छानबिन समितिले पनि कैयौंलाई थप अनुसन्धान र कारवाही गर्न सिफारिस गरेकोमा त्यतापट्टि भने सरकार मौन छ। तर रवि लामिछानेलाई भने एकपछि अर्को मुद्दा थप्दै पाँचवटै अदालतमा मुद्दा दायर गर्ने तयारी छ। यसरी हेर्ने हो भने रवि लामिछाने छुट्न कठिन देखिन्छ। कुनै पनि एउटा अदालतले रवि लामिछानेलाई सफाई दिएमा।